जानुभयो, त्यहाँ यो दिल लतबत गर्यो, त्यहाँ विवाह भयो, केही बच्चाहरू शानदार पैदा भए। हेर त अघि अर्को यस्तो शरीर छ, बडा विचित्रको, कहाँ गएर यो प्रेममा पर्ने हो केही पनि थाहा छैन। यो शरीरलाई केले थाहा पाउने, कुन योगबाट थाहा पाउने? त त्यसलाई असली रूपमा थाहा पाउनको निमित्त प्रीति योग छ, जसलाई भक्ति योग पनि भनिन्छ। यो प्रीति योगको माध्यमबाट थाहा पाइन्छ अरे। यो बडा विचित्र छ, यहीँ छ, देखिँदैन, त योगले देखाइदिन्छ, योगको काम त्यो हो, होइन त? त फेरि सुमन जान्दैछौ कि मैले केही कुरा जानेको छु, तिमी यो प्रश्न गर्दैछौ। आज तीनटा शरीरको विषयमा यो प्रश्न गर्नेवालाको हो के सुमनको शरीर हो? सुमनको शरीरले प्रश्न गरेको हो? होइन, सुमनको ज्ञानले प्रश्न गरेको हो। सुमनसित यानि हामी सबैसित ज्ञानमय शरीर पनि छ, ज्ञानमय शरीर पनि यहीँभित्र छ। त्यो ज्ञानमय शरीरलाई कसरी थाहा पाउने, कहाँबाट थाहा पाउने, सारा यिनीहरूलाई थाहा पाउने विद्याको नाम हो योग। केबाट थाहा पाउने त? ज्ञान योग छ, त्यो ज्ञान योगको माध्यमबाट यो थाहा पाइन्छ। ओके, अनि हामी ध्यान बस्छौँ, आँखा चिम्लन्छौँ, कहिलेकाहीँ नो माइन्डमा अमनीय दशामा पुग्छौँ। केबाट थाहा पाइने? ध्यान योगबाट थाहा पाइन्छ, बुझ्यौ? त यसरी सातवटा शरीर छन्, सातवटा शरीरलाई सातवटा योगको माध्यमबाट थाहा पाइन्छ। र अहिले जे भनिएको छ, अब यो भौतिक शरीरलाई कसरी थाहा पाउने, मनस शरीरलाई कसरी थाहा पाउने र सूक्ष्म शरीरलाई कसरी थाहा पाउने? थाहा पाउने बाटो त योगको बाटो, अर्को बाटोबाट कहीँबाट थाहा पाइँदैन। त भौतिक शरीरलाई कहाँबाट थाहा पाउने त भन्दा भौतिक शरीरलाई भौतिकताबाट थाहा पाउने, भौतिक शरीरलाई भौतिकताबाट थाहा पाउने। भौतिक आँखा छन्, हो, भौतिक हात छन्, हातले स्पर्श गरेर आँखाले हेरेर भौतिक शरीरलाई थाहा पाउन सकिन्छ। भन्दा हामीले छर्लङ्ग हेर्दा साथ एक शरीर जो देख्छौँ यो शरीर भौतिक शरीर हो, होइन? त अब भौतिक शरीर स्वयंले कुनै कार्य गर्छ? गर्दैन। कार्यको अभिप्रेरणा दिने कुनै तत्त्व छ, फेरि कुनै शरीर छ भित्र, त्यो शरीरले कार्यको लागि प्रेरणा दिन्छ। यसो गर मन मार्फत, यसो गर, त्यसलाई हामी मन भन्छौँ। यसो गर, यसो नगर, कार्यको प्रेरणा दिन्छ। कार्यको प्रेरणा दिने शरीरले होइन, मनले दिन्छ, र मनले दिइसकेपछि शरीरले गर्छ। त्यो कार्य कारणको जुन प्रेरणा हो, त्यो प्रेरणा मनस शरीर हो। मनुष्य शरीरको माध्यमबाट यो प्रेरणा प्राप्त हुन्छ, हो। त कसरी थाहा पाउने त मनस शरीर हाम्रो छ भन्ने कुरा? कार्य प्रेरणा भयो भने थाहा पाउने। तिमीलाई एउटा फोन आउँछ, फोन आइसकेपछि कहाँबाट आएको भन्छौ, भक्तपुरबाट आएको, टक्क मोटरसाइकल तुरुन्त आउनु पर्यो, मोटरसाइकल समातेर तिमी जान्छौ, जान्छ त यो शरीर लग्यो कसले? मनले लग्यो। मनमा सूचना आयो, सूचना आयो, मनले ग्रहण गर्यो, मनले विचार पैदा गर्यो र जानै पर्छ अहिले म गयो, मोटरसाइकल हाँक्यो गयो। मोटरसाइकल केले हाँक्यो? भौतिक शरीरले हाँक्यो। भौतिक शरीरले हाँक्यो, होइन त? अब को गयो? मन पनि साथै साथै गयो, सातवटै शरीरहरू गयो, कुनै शरीर बस्दैन, सब शरीर गयो, साथै साथै हिँडिराखेका छन्, साथै साथै हिँडिराखेका छन्। अब सूक्ष्म शरीरलाई तिमीले कसरी बुझ्छौ? सूक्ष्म शरीरले होइन एस्ट्रल बडी, ओके। अब त्यो इन्द्रियबाट हुन सक्दैन, तर इन्द्रियबाटै थाहा हुन सक्छ। इन्द्रियबाट थाहा हुन सक्दैन, इन्द्रियबाटै थाहा हुन सक्छ। कुरो बुझेन हो? बिहान झुल्केको प्रकाशमा अथवा जाजल्यमान यो अहिलेको बत्तीमा तिमीले बुढी औँलालाई यसरी हेर, बुढी औँला जाजल्य एउटा प्रकाश 100 भोल्टको लगाऊ, आफ्नो अगाडि नजिक, त्यो क्यामेरा जति नजिक, अहिले पनि अलि तीव्र आँखा छ भने हुनसक्छ। त यसरी हेर, तिमीले यो भौतिक शरीरलाई देख्छौ, बुढी औँलालाई देख्छौ, हगे, र बुढी औँलाका आसपासमा फेरि अर्को कुनै औँला देख्छौ जसले यसलाई परिवेष्टित गरेको छ। यसलाई आभा शरीर, औरा बढी पनि यसैलाई भनिन्छ। यो औरा बढी करिब करिब सूक्ष्म शरीरसित रिलेटेड छ। अब तिमीले सूक्ष्म शरीर देख्नेतिर तिम्रो गयो। अब योभन्दा अर्को तरिका छ।
अहिले आकाशलाई हेर्न सकिन्छ, अहिले भर्खर बाहिर गएर, अहिले बत्ती बन्द गरेर यहाँ हेर्न सकिन्छ। हाम्रो आँखाको तीव्रता 3-4 दिन हेरेर खडा गर्ने हो भने सूक्ष्म शरीरहरू यता र उता बहकिरहेका छन्, हिँडिरहेका छन्, डुलिरहेका छन्, तिनलाई यही आँखाले देख्न सक्छ। यो आँखालाई अलि तालिम दिनु पर्यो, यो आँखालाई अलि गहिराइमा लैजानु पर्यो। यही आँखाले सूक्ष्म शरीरलाई देख्न सक्छ। त्यहाँको सूक्ष्म शरीरलाई देख्छ भने तिमीभित्रको सूक्ष्म शरीरलाई अनुमान गर्छ, बाहिर फुत्किसकेको सूक्ष्म शरीरलाई देख्छ। त्यो सूक्ष्म छ, अति सूक्ष्म छ, माइक्रोस्कोपले पनि देख्न सक्दैन, तर तिम्रो आँखाले देख्न सक्छ। आँखालाई अभ्यासी गरायो भने त्यसले क्याच गर्न सक्दैन, हगि? माइक्रोस्कोपले देख्न सक्छ, तर त्यस्तो आँखाले नै हेर्नुपर्छ गएर, हगि? भन्दाखेरि यही आँखाबाट तिमी सूक्ष्म शरीरलाई हेर्न सक्छौ जो शरीरबाट छुट्टिएर अलग गइरहेका छन्। र यही तिम्रो मन बुद्धिको लेभलबाट त्यो सूक्ष्म शरीरलाई हेर्न सक्छौ जो तिमीभित्र छ। त्यो सूक्ष्म शरीर कस्तो छ त? यसको आकार छैन, यसको प्रकार छैन, यसको आयतन छैन, यसको केही चिज पनि छैन। त के छ भन्दा यो यति तरङ्गित छ कि जसका आधारमा यो शरीर बनिरहेको छ, भौतिक शरीर बनिरहेको छ। सूक्ष्म शरीर भएन भनेदेखि भौतिक शरीर फेरि हुँदैन, भौतिक शरीर हुने कुनै गुन्जाइस छैन। सूक्ष्म शरीर निक्ल्यो भने भौतिक शरीर लास हुन्छ। भौतिक शरीरलाई अब हामीले मरेको घोषणा गर्छौँ। सूक्ष्म शरीर सकियो भने अब यो नाडी चल्दैन। त सूक्ष्म शरीर यहाँ बसिरहेको छ, त्यसैले तिम्रो नाडी चलिरहेको छ, तिमीले बोलिरहेका छौ। अघि त कसरी जान्ने त भन्दा म बोलिरहेको छु, जरुरी हो सूक्ष्म शरीर मभित्र छ। अब रह्यो कुरा साधनाको। तिनटै शरीर यानि सातवटै शरीर त साधनाको निमित्त सहयोगी छन् र सहयोगी हुनको निमित्त यी सातवटै शरीर भएका हुन्। तिनटा शरीरको जहाँ सवाल छ, भौतिक शरीरले के गर्छ? कर्म गर्नको निमित्त, साधना गर्नको निमित्त माध्यमको काम गर्छ। घोडाले के गर्छ? कारले के गर्छ? मोटरसाइकलले के गर्छ? मान्छेलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याउनको निमित्त काम गर्छ। पहिले जमानामा ठुला बाटा थिएनन्, अहिले पनि पहाडमा जहाँ ठुला बाटा छैनन्, घोडाले एक ठाउँबाट अर्को ठाउँमा बोकेर लैजान्छ, होइन? मान्छेभन्दा ऊ मान्छे दौडेको भन्दा 5 गुणा बढी हिँड्न सक्छ र मान्छे जब आधा घन्टा मात्रै दौडन सक्छ भने घोडा लगातार दौडन सक्छ। त्यो खुबी लिएर घोडा आएको छ, होइन? यसैले घोडा माध्यम भयो। के भयो? माध्यम भयो, भेहिकल भयो, हो। कार के भयो? भेहिकल भयो, हो। कारभित्र तिमी छौ, चलाउनेवाला छ, तब कार दौडने हो। कारभित्र तिमी छैनौ, कार दौड्दैन, चलाउनेवाला नभएपछि कार दौड्दैन। यो रिमोटबाट पनि आजकल दौडाइन्छ, त्यो कुरो अलग हो, तर मुख्य त्यस कुरालाई अब छोडिदिउँ। कारलाई त्यहाँभित्रको ड्राइभर चाहियो, सूक्ष्म शरीर ड्राइभर हो। बुझ्यो बुझेनौ? भन्दाखेरि ड्राइभिङ डिजायरलाई परिपुष्ट गर्नको निमित्त सूक्ष्म शरीरकै सहयोग चाहियो। डिजायर छ हामीसँग, त केही ड्राइभिङ डिजायर छ। ड्राइभिङ डिजायर भनेको धेरै एउटा अन्तसको इच्छा, अन्तस इच्छा छ र अन्तस इच्छाले त्यहाँ कहीँ पुर्याउन हामीलाई खोजिरहेको छ, यस्तो प्रकारको इच्छा छ। त यो इच्छाको स्थान कहाँ हो त? सूक्ष्म शरीर हो। सूक्ष्म शरीर प्रबल भएको बेलामा ड्राइभिङ डिजायर हुन्छ। सूक्ष्म शरीर सुत्न पनि सक्छ, विश्राम गर्न, त्यतिखेर ड्राइभिङ डिजायर हुँदैन फेरि, हो कि? यसैले सबै मान्छेको ड्राइभिङ डिजायर हुँदैन। त अब यो तिनवटा शरीर मिलेर काम गर्छ। मनले के गर्छ? सङ्कल्प गर्छ। शरीरले भेहिकलको काम गर्यो, भौतिक शरीरले भेहिकलको काम गर्यो, माध्यमको काम गर्यो। तिम्रो सारा चिजलाई बोक्ने, लैजाने, ध्यान गर्ने, साधना गर्ने, योग गर्ने, प्राणायाम गर्ने इत्यादि इत्यादिको निमित्त यो भौतिक शरीरले सहयोग दियो, हो। अनि मनस शरीरले के गर्यो? सङ्कल्प गर्यो, यो मैले गरेरै छोड्छु, यति दिनभित्र, यति वर्षभित्र गरेरै छोड्छु। मनस शरीरले। सूक्ष्म शरीरले के गर्यो? त्यसलाई ड्राइभ गर्यो। कुरो बुझ्यो? पुग्न बाटो खोल्यो, बाटो दियो, उसलाई बाटो थाहा छ। बुझ्यो बुझेन त? यसैले यो तिनवटा शरीरले यो साधनामा मात्रै पनि होइन, सबै ठाउँमा काम गर्छन्। कर्ममा, व्यवहारमा उत्रनको निमित्त पनि तिनटै शरीर समागममा गए, एकजुट भएर काम गऱ्यो भने काम हुन्छ। सङ्कल्प पनि चाहियो, सङ्कल्प अनुसार हिँड्ने यो शरीर पनि चाहियो, र त्यो सङ्कल्पलाई ठिक ठाउँमा डोर्याउने ठाउँ, दिशा दिने, भिजन दिने सूक्ष्म शरीर पनि चाहियो। त्यसले दिन्छ, त्यसले देख्छ। तिमीले आज दिल्ली गएका छौ भने आँखा बन्द गरेर दिल्ली देख्छौ।
दिल्ली गएका छैनौ भने देख्दैनौ, हो। सूक्ष्म शरीर यस्तो हो कि जो जहाँसुकै गएको छ र तिमी जहाँ जान चाहन्छौ त्यहाँ यसले लैजान सक्छ। यति ठुलो भूमिका सूक्ष्म शरीरको छ। यति मात्रै होइन, यो शरीर छोड्यौ, अब त्यो सूक्ष्म शरीरले अर्को शरीर धारण गर्न सक्छ, अर्को शरीर लिन सक्छ। सूक्ष्म शरीर कुनै शरीरभित्र प्रवेश गर्न सक्छ, कसैभित्र प्रवेश गरेर त्यसलाई दुःख दिन सक्छ, कसैभित्र प्रवेश गरेर त्यसलाई सुख दिन सक्छ, अथवा केही कालसम्म बसेर कुनै गर्भमा गएर प्रवेश गर्न सक्छ, अनन्त कालसम्म बसेर फेरि जन्म लिन सक्छ। सूक्ष्म शरीरको यस्तो क्यापेसिटी छ। र सूक्ष्म शरीरलाई भोक लाग्दैन, भोजन गर्न पर्दैन, यसलाई तिर्खा लाग्दैन, पानी पिउनु प्यास लाग्दैन, पानी पिउनु पर्दैन। भौतिक शरीरलाई भोक लाग्छ, प्यास लाग्छ। मनुष्य शरीरलाई पनि काफी आयामहरू छन्, तिनी चाहिन्छन्। अघि प्राण शरीरलाई पनि चाहिन्छ, अन्य सारा शरीरहरूलाई चाहिन्छ, सूक्ष्म शरीरलाई केही पनि चाहिँदैन। बिन बाती बिन तेल बलिरहे जलिरहे दिन रात, बिन बाती बिन तेल, बिना भोजन, बिना पानी, बिना हावा, यो सधैँ जीवित भइरहन्छ, सदा जीवित भइरहन्छ। जब तिमीले यो कुरो थाहा पाउँछौ तब अमरताको बोध हुन्छ, अरे म त अमर रहेछु। यहाँ छन् एक दुईजना साधकहरू रोइरहन्छन्, आमा मऱ्यो भने रोयो, बाउ मऱ्यो भने रोयो, साथी मऱ्यो भने रोयो, हैरान छ, परेसान छ, एकछिन रुने होइन, वर्षौँ रोइरहन्छन्, होइन? तिमीहरू त्यस्ता मान्छेहरू छौ यहाँ, होइन त? अब जब यो बोध हुन्छ, थाहा हुन्छ, अरे यो कपडा फेर्नको निमित्त कपडा पुरानो परेको थियो, रोगी थियो कपडा, यो रोगी पुरानो कपडामा किन बसिरहनु, कति कति ज्यानदार रहेछ यो सूक्ष्म शरीर, होइन? कति बुद्धिमान रहेछ, गयो अर्को शरीर, अर्को राम्रो कपडा लाउनको निमित्त। हामी कति बुद्धु छौँ, हाम्रो कपडाले असुन्दर भयो, कपडा फोहोर भयो, अथवा कपडा चाहिँ फाट्यो भने हामीले त्यसलाई त छोडेर अर्को कपडा लगाउँछौँ। हेर त, यति धेरै बुद्धिमान छौँ, तर यो मिस्टिकल मामलामा हामी बुद्धिमान छैनौँ। हामीले शरीरलाई छोड्नै चाहँदैनौँ, उपयोगमा नआए पनि छोड्नै चाहँदैन। एकजना साधकको पिताजी हुनुहुन्थ्यो, उहाँ पिताजीले त्यो शरीर छोड्नै चाहनु भएन, हिँड्न सक्दैन, बस्न सक्दैन, उठ्न सक्दैन, के गर्न सक्दैन, बोल्न सक्दैन, खान्छ, शरीर छोड्न चाहँदैन। 8-10 वर्ष त्यस्तो गरिदियो, बसेको बसे बसेको बसे शरीरमा जमेर बस्छ। के छ त भन्दा शरीरको जुन मोह छ त्यो मोह उसलाई थाहा छैन। के थाहा छैन भने यो शरीर छोडेपछि म योभन्दा सुन्दर शरीर, योभन्दा सानो शरीर, योभन्दा ताजा शरीर मैले पाउन सक्छु, यस्तो थाहा छैन। त्यस कारण बनिरहन चाहन्छ। काफी व्यक्तिहरू यो शरीरमा बनिरहन्छन्। मेरो पिताजी 6 महिना बस्नुभयो। 6 महिना कसरी बस्नुभयो त भन्दा मेरो ठुलो छोरो आउँछ तब बल्ल मैले, ठुलो छोरो नआएसम्म मैले शरीर छोड्दैन। पिताजीले शरीर म नगइकन छोडो, सब छोडछाड त पर्नु पर्यो नि त, म पनि जाँदै गइनँ, छोड्दै छोड्नु भएन। अनि शरीरलाई उहाँले 6 महिना पहिले छोड्नुपर्ने शरीर थियो, 6 महिनासम्म धान्नुभयो। 6 महिनासम्म पनि म गइनँ फेरि। यस्तो मेरो र पिताजीको बिचको घटना छ। र त्यो अन्तिम महिनाको स्थिति कस्तो थियो भने उहाँले सुधबुध सबै गुमाउनु भयो, उहाँको आँखामा जाली लाग्यो, होइन त, राम्ररी कोही चिन्न सक्दैन, बोली राम्ररी सुन्न सक्दैन। त्यस्तो भइसकेपछि घरकाहरूले, भाइहरूले, आमाहरूले उपाय गरे, एउटा मान्छेलाई ल्याए। ल्याइसकेपछि मेरो तरिकाले बोली बोल्न लगाए, उहाँको कानले अलिकति श्रवण गर्थ्यो, त्यसको आधारमा आयो भन्नुभयो, छाम्नुभयो अनि शरीर छोड्नु। कोही मान्छे त यस्तो गर्छ, कोही मान्छे मऱ्यो भनेर रोएको रोइ गर्छ, हो कि? एउटा प्रयोग मैले हेरेँ, धेरै प्रयोगहरू जीवनमा गरियो, त्यसमा एउटा प्रयोग हेरियो यस्तो छ। त्यो के भयो त, सूक्ष्म शरीर यस्तो सम्मोहनमा परेको छ कि यो शरीर छोडेँ भने मैले फेरि अर्को शरीर पाउन सक्दिनँ, कसरी भोग्ने, कसरी खाने, कसरी के गर्ने हो? यस हालतमा कैयौँ वर्षसम्म छिटो जान पर्ने हो, केही मान्छेहरू जाँदैनन्। अब क्यान्सर भइसक्यो र क्यान्सरले खतमै पारिसक्यो, अब बस्नु किन छ? तर त्यति प्रज्ञा आउँदैन सूक्ष्म शरीरमा, बसिरहन्छ बसिरहन्छ। डायबिटिज भइसक्यो, अब दिनको 4 चोटि इन्जेक्सन दिँदाखेरि पनि उपाय लागिराखेको छैन, धङधङ छ धङधङ छ, दौडिरहन्छ दिल्ली र यता कहाँ गएर उपचार, आखिर मर्नेवाला छ, ब्याङ्कक। किन सूक्ष्म शरीरलाई बोध कस्तो बोध छ भन्दाखेरि गयो भने त गइगयो नि, अब म कहाँ बस्ने? बुद्धि छैन त्यसको, अधिकांशको सूक्ष्म शरीरको बुद्धि छैन, कुरो बुझ्यौ? त्यस्तो बुद्धि नभएकोले साधना पनि गर्दैन। किन गर्ने साधना? साधना गर्ने भए त बुद्धि आइहाल्छ नि, हो कि? त हाम्रो बुद्धि केमा छ त भन्दा कपडा फाट्यो भने हामीले यसलाई बदल्छौँ, यो शरीर फाट्न थाल्यो भने यसलाई बदल्दैनौँ। योगले यो विद्या सिकाउँछ कि यो शरीर फाट्न थाल्यो, अब यसलाई बदले हुन्छ। किन यो फाटेर थालेको शरीरमा बसिरहने, दुःख पाइरहने, why suffer, किन दुःख पाइरहने? सूक्ष्म शरीरको प्रज्ञा बुद्धि जब विकसित हुन्छ उसले यो कुरो जान्दछ बल्ल, तबसम्म जान्दैन। त जान्नेवालाहरू हेर अलिकति समयमै अलि धेरै दुःख नपाइकनै शरीरलाई छोडिदिन्छ। दुःख हुन थाल्यो त बढी दुःख यस शरीरमा बसेर झेल्दैन, कम्ती दुःखमै शरीरलाई छोडिदिन्छ। हो, त्यस्तो छ। यस्तो केही चिजहरू छ जसको आकार हुँदैन र बहुतै कमजोर आकार हुन्छ, त्यसको एउटा स्थान निवासस्थान होइन, त्यसको औँगुली मात्र पनि छैन त्यो, हो कि? औँगुली मात्र भए पनि निवासस्थान हुन्थ्यो। तिलको दाना जति भन्छ कसैले, तिलको दाना जति, तोरीको दाना जति, तोरीको दाना जति पनि यसको भौतिक अंश छैन। त्यसैले निवासस्थान कहाँ मान्छौ? यसले आफ्नो निवासस्थान आफै बनाएको छ। यो स्वयंमा, यो स्वयम्भू हो, यो सूक्ष्म शरीर स्वयम्भू हो। यसलाई निवास स्थान पनि चाहिँदैन। भेहिकल बनायो, जसले भेहिकल बनायो उसलाई निवास चाहिन्छ? त्यो त घोडामाथि चढिरहेको छ। कुरो बुझ्यौ बुझेनौ? यो प्राणमाथि चढिरहेको छ। सूक्ष्म शरीर प्राणमाथि चढिरहेको छ। त्यसैले यसको निवासस्थान यहाँभित्र हुँदैन। घोडचढीको यहाँभित्र घोडाको पेटमा हुन्छ निवासस्थान, घोडाको पीठमा हुन्छ। यस अर्थमा तिमीले बुझ्यौ भने तिम्रो पीठमा, तिम्रो सहस्रार चक्रमा यसको निवासस्थान छ। सूक्ष्म शरीरलाई आत्मा भन्न सकिन्छ, आत्मा भन्न सकिन्छ, त्यो आत्मा नै हो। यसैले मर्दैन, अमर छ। 84 लाख जन्मको चक्रसम्म घुम्न सक्छ, 84 लाख जन्म चक्रसम्म घुम्न सक्छ। यसैले बडो ठुलो भाव सौभाग्य हो कि हामीलाई योगमा आउने इच्छा लाग्छ, साधना गर्ने इच्छा लाग्छ, बडो ठुलो सौभाग्य। कतिजना मान्छे अहिले संसारमा छन्, 6.5 अरब छन् अघि हो। अहिलेका 6.5 अरब मान्छेमध्ये जो रामदेवजीले योगासन गराउनु भयो भन्नेमा गयो भन्ने मान्छेलाई तिमीले नगन, तिनीहरू मृत्युबाट डराएर गएका हुन्, रोग लागिराखेको छ, रोगबाट सन्चौन चाहन्छन्, होइन हो। तिमीहरू यहाँ आइरहेका छौ, करिब करिब तिमीहरूको एक सङ्ख्या जिज्ञासुको सङ्ख्या हो। तिमी पनि बाई चान्सले आयो, खोजेर तिमी त आएका होइनौ, प्यासो मान्छे त तिमी पनि होइन, कोही एकाध प्यासो छ। त यसरी कहीँ कहीँ जो मान्छे गएका छन् यिनको सङ्ख्यालाई सीकर भन्छ, यसलाई सीकर। यो सङ्ख्यालाई हामीले हेऱ्यौँ भने भन्दा सीकर संसारमा अब अहिलेको अवस्थामा खोजेर गयौँ भनेदेखि कति भेटिन्छ त? यहाँ तपाईँहरू सबै पनि सीकर होइन, यसमध्ये कोही एकाध हुन सक्छ, एकाध मेबी होइन हुन सक्छ। त संसारभरि जो 6.5 अरब मनुष्य छ, अहिले यो 6.5 अरब मनुष्यमा आत्यन्तिक सीकरको रूपमा, आत्यन्तिक खोजकर्ता, आत्यन्तिक योगीको रूपमा हामीले 600 मान्छे भेट्न गाह्रो छ। 600 आत्यन्तिक खोजकर्ता। त्यो आत्यन्तिक खोजकर्ताले त पाउँछ बाबु, होइन? यो आत्यन्तिक खोजकर्तासम्म आउनको निमित्त एउटा व्यक्तिले बहुतै ठुलो सम्भावना प्राप्त गर्छ। यो घुम्दा घुम्दा अनेक जन्म पाउँदा पाएको छ, गएको छ, फेरि जन्म लिएको छ, पाएको छ, गएको छ, फेरि जन्म लिएको छ, भइरहेको छ कि। यो भनेको बडा विचित्र किसिमको एउटा स्थिति हो। अब 600 मान्छेहरू आध्यात्मिक खोजी हुन्, असली खोजी जम्मा 600 अहिले विश्वभरिका मान्छेहरू मध्येमा लिन सकिन्छ 600। त्यो पनि मैले बहुत गतिलो सङ्ख्या दिएको छु, ठुलो सङ्ख्या दिएको छु, यति ठुलो सङ्ख्याको सम्भावना छैन। र असली खोजी पुग्छ पुग्छ फेरि त्यो ठाउँमा, नपुग्ने कुरै छैन। तिमीले अहिले 2 घन्टा 3 घन्टामा त्यो माथि चन्द्रगिरीको डाँडो छ, भन्ज्याङ छ, त्यहाँ पुग्न अहिले अठोट गऱ्यो भने पुग्छौ। अहिले पैदल हिँडेर पनि पुग्छौ, पैदल हिँडेर 3 घन्टामा पुग्छौ, गाडी लिएर पुग्छौ, मोटरसाइकल लिएर पुग्छौ, हो कि होइन? तिमीले अठोट गर्यौ भने त्यहाँ पुग्छौ। खै तिम्रो अठोट त जाने त इच्छा छ, त्यहाँ भन्ज्याङ देख्छ, यी सबैको जाने इच्छा छ, त्यहाँ भन्ज्याङ देखेका छन्, बडा रमाइलो छ, जान पाए हुन्थ्यो। कोही पनि गएनन् यिनीहरू, हो, कोही पनि गएनन्।
यहाँका कैयौँ मान्छेहरू छन् यो गाउँका, अहिलेसम्म कोही पनि गएको छैन। वल्लो पल्लो गाउँबाट आउने हाम्रो कृष्ण जस्तो त्यो चौकीदारहरू काम गर्ने लक्ष्मी, उनीहरू बाध्यताले पल्लो गाउँ उनीहरूको गाउँ हो, तिनीहरू हिँडेका छन् हगि। त त्यहाँ कोही पनि गएन, जाने इच्छा छ सबैको, कुरो बुझ्यौ? भन्दा हामी यति मध्ये कोही गएकाले हात उठाउनु त? त्यो डाँडोमा तिमी गयौ, तिमी गयौ, तिमी गयौ, कहिले गयौ? कहाँ त्यो भन्ज्याङमा पुग्यौ तिमीहरू? तिमीहरू झुटझाट बोल्दैछौ भन्ज्याङ। तिमीहरू यो थुम्कोमा पुग्यौ, त्यसैलाई चन्द्रगिरी डाँडो भन्यौ। यो जो बाटो खनेको ठाउँको उतापट्टिको गाउँ देख्ने ठाउँमा गयौ, उतापट्टिको गाउँ देख्यौ? के हो पल्लो गाउँको नाउँ कहाँनिर छ? के देख्यौ? फर्पिङ देख्यौ त्यहाँबाट? त्यहाँबाट फर्पिङ देखिँदैन, त्यो भन्ज्याङबाट फर्पिङ नै देखिँदैन। तिमीहरू यतापट्टिको कुनै डाँडोमा पुग्यौ र तिमीहरू त्यहाँ पुग्यौ भनेर भन्यो हो कि। फर्पिङ देखिँदैन, त्यहाँबाट चखेल देखिन्छ, नजिकै चखेल गाउँ छ, देख्यौ चखेल? चम्पादेवीको मन्दिर भनेपछि तिमीहरू त्यतातिर पुगेर रहेछौ। चम्पादेवीको मन्दिरको माथिबाट फर्पिङ देखिन्छ हो कि। अन्त त्यहाँ पुगेका छैनौ कहाँ? एक ठाउँ त जाने भनेर हिँडेछौ, अर्कै ठाउँ। अनि तिमीहरूलाई भ्रम छ यस्ता मान्छेहरू हेर् शिव कुरो यहाँनिरबाट बुझ्न सक्छौ तिमीले। केही व्यक्तिहरू छन् कि हामी पुग्यौँ भनेका छन्, हामी यो चन्द्रागिरीको भन्ज्याङमा पुग्यौँ भनेका छन्, तर यिनीहरू पुगेका कहाँ छन्? चम्पादेवीमा पुगेका छन्। हो, यस्ता सङ्ख्या, यस्ताको सङ्ख्या जोड्यो भने 6 लाख हुन्छ, 6.5 अरबमा 6 लाख मान्छेहरू छन् हगि। अरू कोही पुगेको छ? तिमीहरू 3 जना गएका रहेछौ, चम्पादेवी गएका रहेछौ हगि। भन्दा यो कुरो मैले किन यसरी गर्दैछु भन्दा तिमीहरूले राम्ररी बुझ कि यत्रा मान्छेहरूमध्ये जो यो 2 घन्टाको तल बसेका छन् कोही पनि त्यहाँ जाने जिज्ञासा छैन, जाने इच्छा छ, कोही पनि गएको छैन। हो, यसैले सारा मान्छेहरू तिमीले जो भन्छौ यिनीहरू योगी आदि भन्ने मान्छेहरू त झन् बडा ढोगी नै छन्, होइन त? त मान्छे जहाँ जान चाहन्छ त्यहाँ जाने पनि तीव्र इच्छा उसको छैन र त्यो त्यहाँ गएकै छैन क्या। भने मान्छेले त जाने आयोजना नै गरेको छैन, अनि त्यो मान्छे कसरी जान्छ? यसैले फर्कने कहाँबाट त हो त? चम्पादेवी गयो फर्क्यो, माता तीर्थ गयो फर्क्यो, पल्लो जङ्गल गयो फर्क्यो, यता गयो फर्क्यो, त्यता गयो फर्क्यो, काठमाडौँ गयो फर्क्यो, विष्णुदेवी गयो फर्क्यो, बस बसे हो। यसरी मनुष्यको यात्रा भइरहेको छ। त यसैले जो मनुष्यको उच्चतम सम्भावना हो, त्यहाँ पुग्ने सम्भावना हो, त्यो सम्भावना त तीव्रतम खोजी हुनु पर्यो। पहिले त तीव्रतम खोजी हुनु पर्यो। त्यो तीव्रतम खोजी छैन। तिमी यो क्लासमा किन आउँदैछौ भने यहाँ छौ, नआए गाली गर्ला कि भन्ने जस्तो लाग्यो आउँदैछौ, बस त्यति हो। नत्र अहिले तिमीलाई फुटबल हेर्ने रहर छ यो क्लासभन्दा तीव्रतम रूपले। अब फुटबल फिल्डबाट आएको छैन आज, यसैले तिमी आज यहाँ छौ। आज फुटबल आएको भए गाली खाएर भए पनि तिमी फुटबल हेर्छौ। त तिम्रो रहर के हो भने फुटबल हेर्ने रहर। हेर है, अहिले मान्छे कमसेकम 50-60 लाख मान्छेले फुटबल हेर्दैछन्। यी मध्ये 20-30 लाख मान्छेहरू बेघरबार भइसकेका पनि हुन सक्छन्, न बाजी लगाइरहेका छन्। यसमा फुटबल खेल्दैछ अर्को, बाजी लाउँदैछ अर्को, घरखेत जाँदैछ अर्कैको, घरखेत पाउँदैछ अर्कैको, हरे राम हरे शिव, गरिराखेको छ मान्छेले। हो, यस्तो चिजमा मान्छे हिँड्छ, जान्छ, हिँड्न सक्छ। मान्छेको इच्छा त्यहाँ हो। सारा मान्छेको इच्छा, जब उसलाई 2 रुपियाँ मिल्दैन, दुईटो बुद्धि मिल्दैन, ऊ स्वयं त्यसमा भागीदार छैन, फुटबलको खेलाडी ऊ होइन, अघि भने पर्दामा हेरेर वाहवाही गरेर रात पनि बिताइदिन्छ, निद्रा पनि टारिदिन्छ र सम्पत्ति पनि के अरे त्यहाँ चाहिँ बाजी पनि थाप्न सक्छ। हो, यस्तो मान्छे। भन्दा अघि केही शब्दहरू आएका थिए, अहिले पछि पढ्छौँ पनि हामीले। दुईटा शब्द छन्, दिवाना परवाना। ओके, लैला मजनु भन्ने फिल्म नहेरेको भए पनि तपाईँहरूले सुन्नुभएको छ नाम। लैला मजनुको मजनुलाई के भनिन्छ? दिवाना। हो, त्यसैले लैलाले के भन्छन्? नमारो मेरे दिवानेको। यत्रो खाइसक्यो, धेरै हानिसक्यो तिमीले, पत्थर धेरै फ्याँकिसक्यौ, लहु लुहान भइसक्यो, रक्ताम्य भइसक्यो, तर ज्यानबाट नमार है मेरे दिवानेको, दिवाना। उसलाई परवाही छैन, ज्यानबाट मरौँ कि लैलालाई मैले भेट्नु छ, बस काफी छ। यस्तो प्रकारको मान्छेलाई के भन्छ? दिवाना हो, परवाना। यो के छ? मर्न पनि सक्छ, मर्न पनि सक्दैन।
नमर्न पनि सक्छ। बुझ्यो बुझेन त? नमर्न पनि सक्छ। यी फुटबलका खेलाडीहरू यही हो कि त तिनीहरूले पनि त्यस्तो भयो। खेलाडीहरू भन्दैछु म, फुटबलका दर्शकहरू दिवाना पनि होइनन्, त्यस मुनिका मान्छेहरू हुन्, दिवाना जस्ता देखिन्छन् कि। यो कुरोलाई बुझ्नको निमित्त मैले धेरै उदाहरण दिँदैछु। परवाना, यता त कुनै परवाना आएको छैन। झ्यालहरू खोलिदिने हो भने अहिले भर्खर यहाँ परवाना आउँछ। ठुलो बत्ती बाल्देऊ, झ्याल खोलिदेऊ, बाहिर कहीँ बत्ती बाल, त्यहाँ परवाना आइरहेका छन्। परवाना यानि ती पतङ्गहरू जो बत्तीको उज्यालो देखेर आइरहेका छन् र त्यो उज्यालोमा गएर त्यहाँ भस्मीभूत हुन्छन्, गएर टकराउँछन्, ठोकिन्छन् बार बार र त्यहाँ मर्छन्। तिनको नाउँ परवाना। बुझ्यौ? यसमा योगमा यात्रा गर्नको निमित्त कमसेकम दिवानो पनि चाहियो। पहिलो कुरो, पहिलो क्वालिटी हो दिवानगी, दिवानापन। कसको जस्तो? मजनुको जतिको। मजनुको जतिको छ त उहाँहरूको कसैको जाँचबुझ त्यहीँ गरे हुन्छ आफूलाई, तब प्यार गर्न सकिन्छ। मजनुभन्दा तल प्यार कहीँ छैन। त्यति दिवाना पनि चाहियो। र त्यसभन्दा माथिल्लो जुन अवस्था हो त्यो परवाना। अब जसलाई प्यार गर्दैछ त्यहाँ भस्मीभूत हुने क्षमता चाहियो, त्यहाँ आफूलाई सक्ने क्षमता चाहियो। यस्तो व्यक्ति बल्ल यो योगमा लाग्छ या योग यात्रा पुरा गर्छ। अरू व्यक्तिहरू कसैको स्वास्थ्य खराब भएको छ, सबै रोगी, सारा ठाउँ जसरी रोगीहरू डाक्टरहरू कहाँ जाने गरेका छन् त्यही तरिकाले यी विभिन्न तरिकाका यी योगी डाक्टरहरू जो छन्, योगी व्यक्तिहरू छन्, यानि कोही बुद्ध पुरुषहरू पनि होस् हगि, या सिद्ध पुरुष पनि होस्, अबुद्ध असिद्ध पनि होस्, घोषणा गरेको बुद्ध सिद्ध पनि होस्, होइन त यस्ता मान्छेहरूका जति जति मान्छे भिड देख्दैछौ तिमीले, चाहे 1 लाखको देख, चाहे 200 जनाको देख, चाहे 2 जनाको यहाँ देखियोस्, यो सब रोगीहरूको यो जमघट हो। हामीसँग रोग छ, एउटा त्यो रोगलाई हल्का पार्न चाहन्छौँ, त्यसकारण कुनै बुद्ध पुरुष कहाँ हामी जान्छौँ, जानेवाला मध्ये पनि लगाएर रोग हल्का पार्न, रोग अलिकति आधा हल्का पार्यो भने छोडिदिन्छ। मैले काम गर्न थालेको, मान्छेमाथि यो काम गर्न थालेको जम्मा 10 वर्ष हो हगि। 10 वर्षमा म डाइरेक्टली 10,000 मान्छेसँग खेलिसकेँ, डाइरेक्ट 10,000 व्यक्तिलाई शिक्षा दीक्षा गरिसकेँ मैले डाइरेक्टमा हगि। र त्यो 10,000 मान्छेमध्ये अहिले मसँग को छ? 10 जना। त म त भाग्यमान हुँ कि मसँग 10 जना छ हगि। तर कतिपयसँग त्यही पनि भएन, 10 जना पनि हुन सक्दैन भनेको अर्थ बुझ्दैछौ नि। यो 10 जना अब यी निरोगी मान्छेहरू हुन सक्छन्। रोग सन्चो भइसकेपछि पनि बसे, अरू 10,000 आएका थिए, अलिअलि रोग सन्चो हुँदै गए, कसैले के भने ए योबाट रोग सन्चो हुँदैन भन्ने पत्यार नगरेर पनि गए, कसैले हल्का रोग सन्चो पारेर गए हगि, कसैले ठिकै रहेछ पछि हामीलाई फेरि सन्चो पार्न हगि भन्ने किसिमको विचार लिएर गए, हामीलाई फुर्सद छैन, रोग त यहाँ सन्चो हुने रहेछ, फुर्सद चाहिँ अलि छैन, मिलाएर आउँला भनेर गए। यस्तो हालत हो मान्छेको। मान्छे रोगी हो र त्यो रोग सन्चो पार्न नै कहीँ जान्छ। यस मामलामा कहीँ यो तीव्र इच्छा त्यो ठाउँमा पुग्ने छैन। अब तीव्र इच्छा त्यो ठाउँमा पुग्ने छैन भने त कसरी पुग्छ त बाबु? पुग्दैन नि। यसैले यी सारा मान्छेहरू छन् सबै पुग्दैनन्। यो सबैको विषयमा फिक्र तिमीले गर्न छोड्देऊ। तिमी स्वयं यतातिर लाग्ने चेतना राख्छौ कि राख्दैनौ सवाल यति हो। बस यति यो कुरो महत्त्वपूर्ण हो कि तिमीले यतातिर यात्रा गर्ने चेतना राख्छौ। यात्रा कहिले गर्छौ, कुन जन्ममा, त्यो पनि ठेगान त छैन नि, तर कमसेकम अहिले यात्रा गर्ने चेतना राख्छौ, यो कुरो ठुलो कुरो हो। यात्रा गर्ने चेतना राख्नु पनि ठुलो कुरो हो। यो गाउँमा यति मान्छेहरू छन्, एकजना मान्छे आउँदैन। किन आउँदैन त भन्दा उसलाई यस्तो यो कुरोसित त टाढा टाढाको पनि सम्बन्धै छैन, टाढा टाढा, बाफ्रे बाफ, हो कि? हामी यहाँ 40 जना मान्छे एक ठाउँमा खाएर बस्छौँ, 30-40 जना, हो कि? 30-40 जना मान्छे एक ठाउँमा खाएर बस्ने कुनै सम्भावना नै छैन। 30-40 जनाले हामीले काम गर्छौँ एक ठाउँ, त्यस्तो काम गर्ने कहीँ सम्भावना नै छैन। एउटा घरमा दुईटा दाजुभाइ छन्, तिनको दुईटाको बिहा गरिदियो कि अब छुट्टिने किसिमको स्थिति भइहाल्छ। यसरी बस्ने काम गर्ने सम्भावना नै छैन। यसैले यो चेतनाको एउटा गति हो।
चेतनाको एउटा गति हो र चेतनाको गति बडा बिस्तारैसित छ, बहुतै सेलेक्टेड मामलामा यो चेतनाको गति छ कि। र जो जो व्यक्ति यो चेतनामा त्यो प्रखरतामा पुग्दै जान्छ, त्यो तोरामा पुग्दै जान्छ, त्यो व्यक्तिको लागि योग हो। अरूको लागि योगासन प्राणायाम। किन अलिकति योगासन गऱ्यो भने शरीर हल्का भइहाल्छ, प्राणायाम गऱ्यो भने अलिअलि रोग जान थालिहाल्छ, होइन त? भन्दाखेरि योगासन प्राणायाम कुरो त्यो अलि बुझिन्छ कुरो। त्यो निश्चित निश्चित त्यही हो। किनभने एक चेतनामा म छु, अर्को एक चेतनामा तिमी छौ, अनि योभन्दा अझ निम्नतम चेतनामा अर्को व्यक्ति छ। मैले तिमीलाई देखेर बिचरा भन्छु, त्यो तिमीले बिचरा भन्ने मान्छे छ, उसले बिचरा भन्ने मान्छे छ, उसले बिचरा भन्ने मान्छे छ। र मान्छेमा सबैभन्दा तल्लो किसिमको मान्छेले कुकुरलाई बिचरा भन्छ। मेरो ख्यालमा कुकुरले कुखुरा देख्यो भने बिचरा भन्छ। कुरो बुझेन? चेतनाको यस्तो तल, यस्तो तल, तल चेतनाको यस्तो तल छ। त्यसैले यो चेतनाको तल, त्यसैले यो योगको विज्ञान चेतनाको विज्ञान हो क्या। चेतनाका तलहरूलाई भाँप्छ यसले, पत्ता लगाउँछ र अब म कुन चेतनाको तलमा यात्रा गर्ने यो कुराको निर्णय गर्छ। म कुन चेतनाको तलमा यात्रा गर्ने, यो यसले के, योगले के जान्दछ भने कुन झोपडी हो कुन महल हो। म झोपडीमा बस्ने कि झोपडी र महल छुट्याउन सक्छ। त्यो छुट्याइसकेपछि म महलमा बस्ने कि झोपडीमा बस्ने यो कुराको निर्णय गर्छ, त्यो योगले गर्छ। बस योगिक चेतनाले त्यो काम गर्छ बल्ल, नत्र त गर्नै सक्दैन। पहिले त महल र झोपडी कसैले छुट्याउनै सक्दैन। ठुलो घर बनाएर यो महल हो भन्न सक्छ राजाले, चार पर्खालको दिवारले घेरेर एउटा दरबार भनेर एउटा घरलाई त्यसलाई महल भन्न सक्छ, तर त्यो महल त भएन नि। हो कि? त्यो योगीले यानि योगले महल र झोपडी छुट्याउँछ। छुट्याइसकेपछि यो निर्णय गर्छ कि म अब महलमा बस्ने कि झोपडीमा बस्ने। अनि जसले महलमा बस्छु भनेर निर्णय लिन्छ त्यसको झोपडी छुट्छ। अब बल्ल योग यात्रातिर आयो, बल्ल आयो। अथ योगानुशासनम, अब योगको अनुशासन उसले सुरुवात गर्दैछ। आओ जाने हम अब अनुशासन योग कि, आओ जानौँ हामीले अब अनुशासन योगको, चित्त से वियोगको, चेतना से योगको, चित्तसितको वियोग। चित्त त त्यसरी लागेको छ नि, सानातिना कुराहरूमा चित्त लागेको छ, त्यो चित्तसित वियोग, आत्मासित योग। चित्तसित वियोग हुँदा साथ आत्मासित योग भयो। यो चित्त भनेको के हो त, के के छ, कसरी जान्दछ? काम, कामना, वासना यो चित्तको एउटा प्रकार हो। योसित वियोग हुनु पर्यो। काम, कामना, वासनासित वियोग हुनु पर्यो, होइन? लोभ, लालच वियोग हुनु पर्यो, क्रोध वियोग हुनु पर्यो, होइन त? मोह, माया, यो मोह माया, म मेरो, म मेरा, वियोग हुनु पर्यो यो चिजसित। ईर्ष्या वियोग हुनु पर्यो, द्वेष वियोग हुनु पर्यो। यस्ता चिजसित वियोग जसको हुन्छ उसको योगसित योग हुन्छ, उसको आत्मासित योग हुन्छ, त्यो योग हो। बुझेनौ त? अब हामीले कहाँबाट जाँचेर कसरी हेर्छौँ त भन्दाखेरि हामी त कामना वासनामा नै छौँ। कसरी यात्रा हाम्रो अगाडिबाट झोपडीमा छौँ, महलमा आइरहेको छैन। जब कामना वासना मा बहुत तीव्रताले मन गइरहेको छ त हामी झोपडीमा छौँ। मोह मायामा तीव्रतासित हाम्रो मन गइरहेको छ त हामी झोपडीमा छौँ, होइन? लोभ लालचमा तीव्रतासित हाम्रो मन गइरहेको छ पोखराजी, त हामी केमा छौँ? झोपडीमा छौँ। खालि ईर्ष्या द्वेष जलन, ईर्ष्या द्वेष जलन, हाम्रो मन गइरहेको छ, हामी कहाँ छौँ? झोपडीमा छौँ। हो त यस्ता अवस्थामा हामी झोपडीमा छौँ। झोपडीलाई झोपडी हो भनेर केले देखाउँछ? योगले देखाउँछ। यो विद्याको महत् योजना यस्तो छ, आयोजना कि यसका जो केही चिजहरू छन्, के चिजहरू छन् त? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यी जुन आयामहरू छन् नि योगका, अब यसले यिनी चिजहरू झोपडीलाई झोपडीको रूपमा बल्ल यिनी माध्यम, यिनी आँखा हुन्, यी आँखाका माध्यमबाट झोपडीलाई झोपडीको रूपमा देख्न सकिन्छ, हो। गन्दा नालीलाई गन्दा नालीको रूपमा देख्न सकिन्छ। रसानका सीता भातहरूलाई मान्छेले जुठो हालेका भातहरूलाई जुठो हालेको भातको रूपमा देख्न सकिन्छ। त्यो नहुँदाखेरि त्यो जुठो हालेको भातलाई पनि बहुत राम्रो पायस खिरको रूपमा देखिन्छ, हो। झोपडीलाई महलको रूपमा देखिन्छ, गन्दा नालीलाई सरिता बगिरहेकी बहुत सुमधुर सरिताका रूपमा देखेर हामीले मुख गाडेर पिउँछौँ। यसो गर्नु संसार, संसारले त्यसै गर्छ। गन्दा नालीलाई सरिता देख्छ, बहुत राम्रो बगेकी सरिता, त्यहाँ मुख गाडेर पिउँछ, हो। झोपडीलाई महल देख्छ, त्यहाँ बडा जिन्दगी बिताइदिन्छ। यसको नाउँ संसार। संसारको जुन सम्मोहन हो त्यसलाई जस्ताका तस्तै योग माध्यमबाट देखिन्छ भन्नु, योगको यात्राबाट जस्ताका तस्तै देखिन्छ। वारे भनेपछि योग के हो त भन्दा एक योग एक चढाउ हो, हिमालयतिरको यात्रा हो। यो हिमालयतिरको यात्रा हो योग, हैन? तिमीले देख्छौ नि खाडीतिर, उता उतातिर मान्छे नेपालबाट जागिर खान गइरहेका छन्, त्यो संसारतिरको यात्रा। अझ तल, अझ तल, अझ तल, प्राण दिएर भए पनि 10 लाख रुपियाँ 15 लाख रुपियाँ लिएर आउने, होइन? यो के हो त भन्दा यो वासनातिरको जुन यात्रा हो, लोभ लालचतिरको यात्रा हो, माया मोहतिरको यात्रा हो। अर्को यसलाई छोडेर अर्कोपट्टि बढ्छ। अब छोडिदियो त्यो, हगि छोडेर के गर्छ त अब हिमालयतिर यात्रा गर्छ, जान्छ, एउटा पहाडमाथि चढ्छ, अलि छर्लङ्ग देख्छ, राम्रो नदी नालाको पानी पिउँछ, होइन, राम्रा फलफुलहरू पाउँछ, खान्छ, साग तरकारीहरू बहुत अच्छा किसिमका खान्छ, होइन त? फेरि अगाडि बढ्छ, फेरि अगाडि बढ्छ, गर्दा गर्दै हिमालयमा पुग्छ, जहाँ अब भोजन भए पनि हुन्छ, भोजन नभए पनि हुन्छ, हगि। त यस्तो यो योगको यात्रा हिमालयतिरको चढाउ हो, संसारको यात्रा अरब खाडीतिरको लाउरे हुन जाने कुरा हो, होइन त? त बिचमा मनुष्य खडा छ। अब यसमा त्यही भन्यो 6.5 अरब मनुष्य अहिले खडा छ। त यो 6.5 अरब मनुष्य मध्ये 600 मान्छेले पनि हिमालयको यात्रालाई वरण गर्यो भने, यसमा सङ्कल्प खायो र यतातिर यात्रा हिँड्न थाल्यो भने यो अहिले रहेको संसारलाई धन्यवाद दिनुपर्छ, बुझ्यौ? यो संसारलाई धन्यवाद दिनुपर्छ, संसार, यो युग, यस शताब्दीलाई धन्यवाद दिनुपर्छ कि हे 21औं शताब्दी तैँले मनुष्य पैदा गरिस्, तैँले केही भए पनि मनुष्य पैदा गरिस्, त भाग्यशाली शताब्दी होस्। 600 मनुष्य कम होइनन् तेरा आफ्ना। अब त कुरो बुझियो होला, यस्तो छ, यस्तो छ अब गर्ने। त अर्को केही प्रश्न छ? अहङ्कारको भावना के हो? अब यो अहङ्कार बडा जटिल किसिमको र अति सूक्ष्म किसिमको विषयवस्तु हो, निकै जटिल, निकै सूक्ष्म, सूक्ष्म अति सूक्ष्म। छोटकरी त यसको भावना म हो, म अहङ्कारको भावना हो म। म भित्र धेरै हाँगामिका हाल्छ यसले। म भन्ने वृक्ष हो अहङ्कारको, हो कि? म भन्ने जुन वृक्ष हो त्यो वृक्षभित्र बहुतै, जसरी एउटा रुख, त्यो रुखमा बहुत हाँगाबिँगाहरू छन्, त्यस्तै बहुत बहुत हाँगाबिँगाहरू, बहुत बहुत धेरै हाँगाबिँगाहरू यसका छन्, अहङ्कारका छन्, अति सूक्ष्म प्रकारका हाँगाबिँगाहरू छन्। त यो मका हाँगाबिँगाहरू के के हुन् त? मेरो देश, मेरा मान्छे, मेरो सम्पत्ति, मेरो भनेर जति जति शब्द आउँछन् ती सबै हाँगाबिँगाहरू हुन्। यी सबै मेरो र मबाट भएका सारा हाँगाहरू, मेरा आमा, मेरा बाउ, मेरा साथी, मेरा भाइ, मेरो सम्पत्ति, मेरो पति, मेरो पत्नी, मेरो मित्र, हगे म र मेरो भन्ने कुराबाट जति पनि हाँगाबिँगाहरू जान्छन् नि, यी सबै अहङ्कारका भावनाहरू हुन्। र अब त्यहाँनिर तादात्म्यको हामीले कुरो गरेको हुन्छ, यो अहङ्कारको तादात्म्य हुन्छ।
तादात्म्य सकियो भने अहङ्कार पनि सकिन्छ। तादात्म्य कस्तो त भन्दाखेरि बडा विचित्रको तादात्म्य। अनि तिमीले यो पनि प्रश्न गर्न सक्छौ कि यो अहङ्कारको उपचार के भनेर, अघि त यसमा अहङ्कार कुनै चिजसित तादात्म्य बनाएर बसेको हुन्छ अघि, र यसको जति धेरै जटिल अहङ्कार छ त्यति नै गहिरो तादात्म्य छ। अस्ति हामीले कुरा गरेका थियौँ, नङ र मासुको बिचमा तादात्म्य छ। कस्तो तादात्म्य छ, छुट्याउने हो भने महापीडा हुन्छ। यस्तै तादात्म्य म र मेरा भन्नेसित अहङ्कारको छ तादात्म्य। छुट्याउँदा पीडा हुन्छ, महामारीसित पीडा हुन्छ, छुट्टिन सक्दैन। भयो के त भन्दा मोहको एउटा जो जालो छ जसलाई मोहावरण भनेर भनिन्छ, त्यो मोहको जालोले अन्धो बनाइदियो। त्यो अन्धो हुनाका कारणले नङमासुको त आफ्नो भवितव्य हो, त्यसलाई नङमासु जस्तो बनाइदियो, ट्याङ्ग्र्याङ्गै पीडा हुन्छ, अलिकति छोड्न सक्दैन, बहुत गहिरो पीडा हुन्छ। भयो के त भन्ने उसले जुन चिजसित तादात्म्य जोडेको छ नि त्यो चिजसित त्यसै तादात्म्य टुट्न सक्दैन। कसरी तादात्म्य टुट्न सक्छ त भन्दा एउटा गाईको उदाहरण दिउँ अथवा एउटा बच्चाको उदाहरण दिउँ। एउटी आमाले एउटा बच्चा जन्माएकी छन्, बच्चा 1 वर्ष भयो, असाध्यै प्यार गर्छिन्। यहाँ स्वयं हाम्रै छ कथा छ, हाम्रो तथातामा पनि यहाँ छन् अघि। तथातामाले स्वयंलाई जति प्यार गर्छिन् अरू कसैले प्यार गर्दैनन्, ऐसा उनका प्यार है। त स्वयं आज भइसक्यो होला 9 वर्षको, तथातामाले स्वयं 2 वर्षको हुँदा अर्को एउटा फेरि अस्वयं जन्माएको भए अब स्वयंलाई त्यति धेरै प्यार गर्ने थिएनन्, अस्वयंलाई प्यार गर्थिन्। योसितको तादात्म्य कमजोर भयो, किन अर्को अरू सानो छ। कुरो बुझ्यो बुझेन? हाँगा त फैलियो, हाँगा त फैलियो, प्यार त्यहाँनिर जान्थ्यो अघि, यतातिर प्यार कम्ती हुन्छ अब त्यहाँ प्यार गइसकेपछि हो। यो तरिकाले अलिकति यसलाई टुट्ने क्रमहरू, जोड्ने र टुट्ने, जोड्ने र तोड्ने क्रमहरू हुन्छ। अब कानेर लएर जोड्दाखेरि पुरै समाप्त हुन्छ त। स्वयं मुनि अर्को अहिले बच्चा जन्म्यो भने पनि अब उसलाई स्याहार्न थाल्छिन् उनले, स्वयंप्रतिको प्यार उत्तरदायित्व आधा नै घट्छ, उतातिर जान्छ अर्कोतिर जान्छ हो। अहिले पनि 9 वर्षको छ र जुन तादात्म्य छ, जुन प्यार छ, त्यो प्यार कम्ती हुनको निमित्त, तादात्म्य कम्ती हुनको निमित्त के चाहियो त भन्दा अर्को बच्चो चाहियो हो। त भन्दा अर्को बच्चो, अब यसले क्ल्यु दिन्छ हामीलाई, अर्को बच्चो एउटा भयो भने पहिलो बच्चो प्रतिको तादात्म्य कम्ती हुने रहेछ। सो त गाईले एउटा बाछी जन्माउँछ, बर बाछी, त्यो नभइकन दुध दिँदैन, त्यसलाई नहेरेपछि कराएको कराइ गर्छ, नजिकमै त्यो चाहिन्छ हगि। गर्दा गर्दै गर्दा गर्दै के हुन्छ भनेदेखि फेरि ब्याउने हुन्छ हगि। फेरि ब्याउने भएर पेटमा जब एउटा बच्चा बढ्न थाल्छ, अब त्यसलाई त सिङले हानिदिन थाल्छ, दुध दिन्न। 8-9 महिनाको गर्भ पेटमा हुँदा हुँदै सिङले हानिदिन थाल्छ गाईले हो। गाई त धेरै बुद्धिमान छ मान्छे भन्दा, त्यसैले 8-9 महिनामै हानिदिन थाल्छ मान्छेले, फेरि त्यो जन्मेको 8 महिनामा बदला हान्न सक्छ। अब यसबाट क्ल्यु मिल्छ। क्ल्यु के मिल्छ भन्दाखेरि त्यो अर्को एउटा प्यार हो आयो र एउटा जोसित मैले तादात्म्य बनाएको थिएँ त्यो तादात्म्य घट्ने रहेछ भन्दा कहाँनिर तादात्म्य जोडिसकेपछि अब मेरो सारा सूक्ष्म अहङ्कारका हाँगाबिँगाको तादात्म्य समाप्त हुन्छ त, त्यो निर्जरा हुन्छ। सो त अब यो कुरो प्रज्ञाबाट थाहा पाउनु पर्यो, बुद्धिबाट थाहा पाउनु पर्यो। कहाँनिर जोडेपछि यो सबै चिज मेटिन्छ भने the existence, अस्तित्व, अस्तित्व सर्वोपरि हो। मेरे माता पिता हरिराय, मेरे माता पिता हरिराय, आज सुनौँला लास्टमा त्यो चिज। जब यो गहन बोध हुन्छ कि मेरो माता पिता मेरो सर्वस्व हरिराय हो, हरिराय बिना मेरो केही पनि छैन, कोही पनि छैन, र त्यो हरिरायसित म छु। त हरिरायसित मैले तादात्म्य बनाएको छु, सारा तादात्म्य समाप्त। बुझ्यौ? यस्ता बेलामा बल्ल अहङ्कार समाप्त हुन्छ। तैपनि अहङ्कारको सूक्ष्मता अझै रहन्छ। जब हरिराय मेरे मातापिता हरिराय, अझै पनि सूक्ष्म जालो रहन्छ अहङ्कारको। त भोलि हरिरायसित एक हुन्छ, जब हरिराय मेरै भन्न पर्दैन, मेरो हरिराय भनेर भन्न पर्दैन, उसित एक हुन्छ, मेरो ईश्वर भन्न पर्दैन, जब ईश्वरसित एक हुन्छ अब सूक्ष्म अहङ्कार पनि गलित हुन्छ। त्यति बेलासम्म अहङ्कारको भावना रहन्छ। यसैले कसैले रावीले या अर्कोले मान्छेहरूलाई अहङ्कारी देख्छौ, तिमीहरूभित्र पनि स्वयं अहङ्कार छ, भनेदेखि आत्तिनु डराउनु पर्ने कुरा छैन। त यो यात्राको क्रममा जुन प्रज्ञा हो त्यो तादात्म्य एउटासितको तादात्म्य तोड्नको निमित्त अर्कोसित माथिल्लोसित तादात्म्य जोड्नु पर्यो। जब सर्वोच्चसित सुप्रिम कमान्डरसित तादात्म्य जोडिन्छ तब त अरूसित तादात्म्य तोडिन्छ। त के भन्छ त? तु सिउ जोडी औरसँग तोडी, सन्तहरूको शब्द छ। तिमीसित मैले जोडेको जोड्दा साथ अरूसित तोडियो। अब कसो गरौँ म, अरूसित छँदै छैन। अब यहाँ न मेरा कोही भाइ छन्, न कोही पति छन्, न कोही प्यारा छन्, न कोही बहिनी छन् संसारमा, न कोही मेरो धन छ, न सम्पत्ति छ। तँसित जोडिसकेपछि त अनौठा भयो, सबैसित तोडियो। त तँ सिउ जोडी औरसँग तोडी, यसरी बडा विचित्रले तोडियो। यो कुरो बुझियो कि बुझियो? त त्यो परम तत्त्व जसलाई हामी परम परमात्मा भन्छौँ, उहाँसित तादात्म्य पहिले जोड्ने यात्रामा लाग्नु पर्यो। तब यी अन्यसितको तादात्म्य टुट्दै टुट्दै जान्छ। त्यसमा तादात्म्य जोड्ने यात्रामा लाग्नको निमित्त पनि बहुत गहिरो बुद्धि यानि प्रज्ञा चाहिन्छ, अन्डरस्ट्यान्डिङ प्रज्ञा चाहिन्छ। त्यो प्रज्ञाले बल्ल त्यतातिरको तादात्म्य बढाउँछ। तादात्म्य बढाउँदा साथ यताको तादात्म्य टुट्छ, कमजोर पर्दै जान्छ र टुट्छ। त यस तरिकाले त्यो परमसितको तादात्म्य पनि कति गहिरो हुनु पर्यो भने बहुत गहिरो तादात्म्य हुँदा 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 ऊ आफूमा समाहित हुन्छ, यानि आफू उसमा समाहित हुन्छ। समाहित भइसकेपछि बल्ल अहङ्कार सकिन्छ। कसको अहङ्कार छैन? अहङ्कारको अहङ्कार छैन। परमात्माको मात्रै यहाँ अहङ्कार छैन, अरू त सबैको अहङ्कार छ। त त्यसकारण परमात्मा नभइकन त अहङ्कार विसर्जित हुने कहीँ सवालै आएन। सूक्ष्म हाँगाबिँगा रहन्छन् रहन्छन्। परमात्मालाई गाली गर अहिले, लात्ताले हान अहिले, जेसुकै बोल तिमीले, हो कि म दुखी हुनेवाला छन् उनी, केही गर्दा पनि दुखी हुनेवाला छैन। परमात्मा तिमीले जेसुकै गर दुखी गर्नु, परमात्मा छैन भनिदेऊ तिमीले दुखी हुनेवाला छैन। म छु यहाँ हेर भनेर देखिनेवाला छैन ऊ। भन्दा अहङ्कार नभएको त यस्तो हुन्छ। त केवल परमात्मा अहङ्कार छैन नानी, अरू त सबै अहङ्कारी छ, केवल परमात्मामा अहङ्कार छैन र सबैमा अहङ्कार छ। र सूक्ष्म अहङ्कार निश्चित रूपले हुनु, सूक्ष्म के ठुलै ठुलै अहङ्कार छन्, सूक्ष्म अहङ्कार हुनु त बट नेचुरल। त्यो दिन अहङ्कार समाप्त हुन्छ जब प्रभु वर्षन्छ र त्यही भइन्छ, तबसम्म त रहन्छ रहन्छ। यसैले आत्तिनु छैन, डराउनु छैन। यात्रामा हेर्नु छ कि म भित्र अहङ्कार छ, तादात्म्य सदा माथिल्लोसित जोड्ने हो, तथा सदा माथिल्लोसित। शिवले एकचोटि 1 करोड रुपियाँ भएको मान्छेलाई मित्र बनाउँछ, शिवलाई 1 लाख रुपियाँ चाहिन्छ, त्यो मित्रले 1 लाख रुपियाँ दिन्छ। लाख होइन। शिवका मित्र कस्ता छन् भनेदेखि पकेटमा 5 रुपियाँ पनि नहुने छन्। शिवसँग 200 रुपियाँ छ, तिनीहरूले त 200 लगिदिन्छ। हो, कसलाई तिमीले मित्र बनाउँछौ त्यसमा भर पर्छ मामला। अवतारलाई यो आश्रमले मित्र बनाएको छ, हेर आश्रममा बडा सुख छ। हो, हो कि? त्यसको सट्टा अर्को कसैलाई तिमीले मित्र बनाऊ भने उसले त खाइदिन्छ, होइन? एउटा थियो नि पाण्डेजी, यहाँ मित्र बनायो आश्रमले हामीले, होइन? उसले त खान्छ पनि, बदनामी पनि गर्छ, बेइज्जती पनि गर्छ, उसले त लगिदिन्छ, किनकि उसँग केही छैन। हो हो। त त्यसैले संसारमा पनि हामी कोही मित्र बनाउँछौँ त मित्र अलिकति भएका मान्छेहरूलाई बनाउँछौँ, होइन? ताकि हाम्रो घर चाहिँ चलोस्। नभएकोलाई कसले मित्र बनाउँछ? बुद्धि नभएकोले नभएकालाई मित्र बनाउँछ। हो। भन्दा यो कुरो बडा राम्ररी बुझ्नु कि यो तादात्म्य छुटाउनको निमित्त, सूक्ष्म अहङ्कारहरू समाप्त पार्नको निमित्त त्यो अहङ्कार रहित तत्त्व जो हो उसँग पहिले तादात्म्य जोड्नु पर्यो। र जोडिसकेपछि पनि सूक्ष्म अहङ्कार अलिकति रहन्छ। के रहन्छ भने यो मेरो बादशाह मसित छ, मेरो परमात्मा मसित छ, मैले परमात्मालाई चिन्दछु, उसको घर देखेको छु भन्ने अहङ्कार रहन्छ सूक्ष्म, हो कि? र एक दिन के हुन्छ भने न उसको घर छ न मेरो घर छ, समाहित भयो। यही कुरा अहिले हामी पढ्दैछौँ, कहाँनिर अहङ्कार रहँदैन, यहाँ हामी पढ्दैछौँ किताबमा। शीर्षक के छ? राम दुवारे जो मरा, जो मरै भनेको छ त्यहाँ। रामद्वारे जो मरै, जो रामद्वारमा गएर मर्यो, बस अहङ्कार समाप्त हो। परवानाको त्यहाँ गएर टुक्क टुक्क ठोकिने बेलासम्म त अहङ्कार छ, हो कि? उज्यालोमा त्यहाँ बलमा ठोकिने बेलासम्म, जब अन्तिम ठोकाइ भयो सिद्धि, अब परवानाको अहङ्कार समाप्त भयो।
अहंकार समाप्तिको निमित्त, अहंकार सानो बनाउनको निमित्त रामद्वारतिर यात्रा गर्नु पर्यो, अहंकार घट्दै जान्छ। र रामद्वारसम्म पुगिसकेपछि अहंकार बडा सामान्य हुन्छ। त्यो द्वारमा गएर जब मर्छ तब अहंकार समाप्त हुन्छ। त आउनु आज हामी अब त्यो कुरो गर्दैछौँ, त्यो किताब पढ्दैछौँ। मलुकदास एउटा अनौठा व्यक्ति भए संसारमा, त बडा अनौठा उहाँको सानैबाट बानी बेहोरा देखियो। त्यो बानी बेहोरा कस्तो देखियो त भन्दा बिहान उठेर बाटो हिँड्न थाल्यो भने कहीँ हिँडेको छ, अब त्यो काँडा छ ढुङ्गा छ भनेपछि काँडा पन्छाउँछन्, ढुङ्गा पन्छाउँछन्। म मात्रै हिँडेको छैन, यहाँ अरू पनि हिँड्दैछन्, म त फड्केर हिँड्ला, कोही रातमा पनि हिँड्ला, त्यसलाई त काँडो गड्न सक्छ। सानैबाट यस प्रकारको अकर्ता, सानैबाट अकर्ता आयो, व्यक्ति सद्गुरु बन्यो। पछि गएर यिनी सद्गुरु भए। त मलुकदासबाट विचित्र त यी के हुन् त परवाना, यी मान्छे परवाना हुन्। यिनी जब रामद्वार जान्छन् यानि कुनै सद्गुरुसित भेट गर्छन् भने यी फर्कँदैनन्। यस्ता धेरै धेरै मान्छेहरू छन् जो सद्गुरु परवानाहरू सद्गुरुलाई भेटेर फर्कँदैनन्। यसमा पनि शिवले सोधेको प्रश्नकै उत्तरहरू खडा छ कि काफी व्यक्तिहरू छन् जसको कुनै खोज तलास छैन। संसारका 99.99 व्यक्तिहरू काँडा सडकमा छ भने आफ्नो सकेसम्म खुट्टो बचाएर हिँड्छन्, नभए आफ्ना खुट्टामा एउटा काँडो भिजाउँदै भन्दै हिँड्छन् कि दुई तिनवटा काँडाहरूलाई भिजोस्। हो कि यस्ता मान्छेहरू नै संसारमा छन्। ती मान्छेको विषयमा तिमीले कुनै कुरो सोच्न सक्दैनौ। हो कि र एकाध मान्छेहरू 99.99लाई छोडेर कोही व्यक्ति छ, त्यसले के गर्छ भन्दा मलाई त यो काँडो बिज्यो, यस काँडोलाई फालि नै दिउँ भनेर त्यो काँडो यसो बाहिर फालेर हिँड्ने बहुत कम व्यक्ति। यो 6.5 अरबको मैले जो सङ्ख्या लिइरहेको छु यसमा लाखजना निक्ल्यो भने बहुतै ठुलो कुरो। काँडा फ्याँक्ने मान्छे फ्याँक्दैन अरूले, हो कि त्यसमा लाखजना मान्छे हृदयले काँडा फ्याँक्ने भेटिन सक्छ। यो त पहिले गुणवत्ता भयो। यस्ता व्यक्ति योगका नजिक आएर यसो चियाउन सक्छन्, बल्ल आफ्नो जीवनको विकासको विषयमा सोच्न सक्छ। र त्यो व्यक्तिले मात्रै जीवनको विकास गर्छ जसको आजैबाट अकर्ता किसिमको कर्म छ। त्यो कर्मबाट मलाई कति रिटर्न हुन्छ यो कुरो सोच्दैन। त्यो व्यक्ति मात्रै यात्रामा अगाडि बढ्न सक्छ वा। यसैले यो साधनाको यात्रा, योगको यात्रा, यो लेनदेनको यात्रा होइन, आनापाईको यात्रा होइन, यो बानियागिरी होइन। यो चाहिँ सिधा मर्ने रामद्वारे जमरे। यसको मूल के हो त भन्दा समर्पण हो पुरा। मृत्युदेखि जो डराउँदैन, मर्न जो तयार छ, बस उसले यसमा आफ्नो यात्रा सफल पार्न सक्छ। आज हामी यति नै यस विषयमा चर्चा गर्छौँ।